व्यवस्थापन न्यूनीकरणको सन्दर्भमा स्टेक होल्डरहरूले, सरोकारवाला निकायले 5% क्षेत्रमा बजेट छुट्याउनु पर्ने जुन कानुनी प्रावधान छ, यसको कार्यान्वयन पनि हुन सकेको छैन। यसको कार्यान्वयन गराउने सन्दर्भमा यदि तपाईँ यो क्षेत्रको सांसद हुनुभयो भने त्यसका लागि तपाईँले कस्तो प्रकारको नीति ल्याउनुहुन्छ, त्यो नीति कार्यान्वयन गराउने सवालमा तपाईँको प्रतिबद्धता कस्तो छ, समग्र विपद सम्बन्धी प्रश्नलाई कसरी समाधान गर्नुहुन्छ?
धन्यवाद। जलवायु परिवर्तन र योसित जोडिएका जोखिमहरू, त्यो बाढीको रूपमा, पहिरोको रूपमा, भूस्खलनका जति पनि समस्याहरू छन्, म मेरो कार्यकाल 2079मा सकिसकेपछि जलवायु क्षेत्रको सुशासनको लागि मैले काठमाडौँमा Global Centre for Climate Governance नामको संस्था स्थापना गरेर म त्यसको फाउन्डिङ डिरेक्टरको रूपमा सातैवटा प्रदेशमा र केन्द्रमा बनेका नीति र स्थानीय तहसँग त्यसको सहकार्य कसरी गरिनुपर्दछ, सुरक्षा निकाय र कानुन निर्मातादेखि लिएर media, at the same time FNC अब उद्योग वाणिज्य सङ्घ र लयरहरूको एसोसिएसन र प्राध्यापकहरू, त्यो विषय पढाउने इन्भाइरोमेन्टल साइन्सदेखि लिएर अरू विषयहरू पढाउने सरहरूसितको संवाद कार्यक्रम गरेर यही नीति निर्माणको कार्यक्रमको क्षेत्रमा म क्लाइमेट चेन्जकै इस्युमा टप प्रायोरिटीका साथ काम गरिरहेको भएर ब्रह्मदेवमा बाढी आएर खल्ला बसेठीमा महाकालीले डुबान गरेको बेला त्यहाँबाट रेस्क्यु गर्ने क्रममा तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजालजीसितको दिनभरिको संवादपछि त्यहाँबाट रेस्क्यु गर्ने काममा लागेको थिएँ। दोधारा चाँदनीको सिङ्गो महाकालीको जुन बेल्ट छ त्यो तटबन्ध जाइकाले लगाएको हो। त्यो जाइकाले लगाएको धेरै कुराहरूको क्षति भइसक्यो, थोथो भइसक्यो। त्यसकारण जापानको एम्बेसडरलाई मोटरसाइकल, कुनै पनि एम्बेसडर आफ्नो झन्डावाला गाडी छोड्दैन, हामी सबैलाई थाहा छ, डिप्लोमेटिक नर्म्सभित्र पर्छ उसको। तर रिक्वेस्ट गरेपछि उहाँ बाइकमा बसेर, किनकि अब नेपालबाट त जान सक्नुहुन्न तपाईँ, इन्डिया त तपाईँ जाने अहिले तपाईँको अनुमति छैन तपाईँलाई भनेपछि उहाँ बाइकमा बस्नुभयो र पारी गएर त्यो अनुगमन गर्नुभयो। तत्कालीन प्रदेशको मान्यज्यू हामी सँगै थियौँ, मानबहादुर सुनारज्यू र यहाँको नगर प्रमुख वीरबहादुर सुनारज्यू। त्यो तटबन्ध अनुगमन गरिसकेपछि उहाँले ल ठिक छ, अब जाइकाले अर्थात् जापान सरकारले यो सहकार्य अगाडि बढाउँछ भनेको थियो। तर त्यो पछिल्लो अहिलेको समयमा त्यो काम अगाडि बढेको छैन। त्यसलाई पक्की तटबन्ध र सिङ्गो दोधारा चाँदनीले चक्रबन्दी जोड्ने गरी त्यही साइडबाट बाटो लैजाने त्यति बेलाको प्रतिबद्धता हो, त्यसलाई म अगाडि बढाउने मेरो प्रयास गर्नेछ। र साथै जोगबुढा नदीमा 3 वर्षको कार्यकालमा, त्यो कार्यकालभित्रमा 3 वर्षमा पहिलो वर्ष 4 करोड, दोस्रो वर्ष 4 करोड र तेस्रो वर्ष 6 करोड बजेट आएर 60% जति जोगबुढाको तटबन्धको काम भएको छ। दुधिया गोबरको अघि मित्रले सोधिरहनु भएको थियो, त्यहाँ पक्की पुल अहिलेका लागि अब कति बजेटको बन्छ र त्यो हाम्रो लागि अब सुक्खा बन्दरगाह माथि बनिरहँदा त्यो साँच्चै व्यवहारिक हो कि होइन त्यसको छलफल गरौँला। तर मलाई लाग्छ तटबन्ध बन्यो भने त्यहाँबाट महाकाली फर्केर जोगबुढातिर जाने कुराको केही व्यवस्थापन गर्नका लागि प्राविधिकहरूसँग छलफल गर्ने, तपाईँ हामी बसेर निकास खोज्ने कामको लागि म लाग्नेछु। र मलाई लाग्छ लाल पूर्जा सम्बन्धी देशभरिमा सुकुम्बासी, आरक्ष पीडित र समग्र जग्गाहरू सम्बन्धी समाधानको बाटो खोल्ने काम मनमोहन अधिकारीको सरकारले गरेको थियो, नेकपा एमालेको 9 महिने सरकारले, ऋषिराज रुम्सालीजी त्यसको अध्यक्ष हुनुभएको थियो र 45,000 पूर्जा त्यति बेला वितरण भएका थिए। त्यहाँदेखि अहिलेसम्म पछिल्लो समयमा अहिले दोधारा चाँदनीको पूर्व मेयर छ वीरबहादुर सुनारज्यूको बेला बनेका सेता पूर्जासम्मको समग्र जग्गा सम्बन्धी जुनसुकै ढङ्गले बनिरहेका विवादहरूलाई समाधान गर्नका लागि अहिले आयोग बनेको छ। यद्यपि त्यो आयोगलाई अहिलेको सुशीला कार्की सरकारले खारेज गरेको थियो, तर सर्वोच्चले काम गर्न अगाडि निर्देशन दिएको छ, त्यसले काम गरिरहेको छ। महेश ज्यूले अघि प्रश्न राखिरहनु भएको थियो, उहाँकै वडामा पूर्जा बाँड्ने काम सुरु भएको छ, भीमदत्तको 13मा बाँड्ने काम सुरु भएको छ र अघि जुन रोकिएको छ भन्ने छ त्यो काम रोकिएको छैन, त्यो काम निरन्तर भइरहेको छ। त्यसमा केही कार्यविधिमा मन्त्री परिषदबाट नियमावलीसम्म संशोधन गर्नुपर्ने कामको लागि विभागको महानिर्देशकसँग नापी र मालपोतको महानिर्देशकज्यूसँग मेरो कुरा भएको छ र उहाँ त्यसलाई क्याबिनेटबाट त्यो निर्णय अगाडि बढेर जुन पूर्जाहरू 10 वर्षसम्म बेचबिखन गर्न नपाइने भन्ने क्लज त्यहाँ छ र त्यस प्रकारका चाहिँ अप्ठ्याराहरू आम नागरिकलाई भएका छन् अहिले पूर्जा वितरण भइरहेकोमा त्यो समाधान गर्ने काम भएको छ। त्यसको खबरदारी सांसद भए पनि नभए पनि र पूर्व सांसदको हैसियतले पनि मैले गरिरहेको छु। र जुन तपाईँले भोटको कुरा गर्नुभयो, अहिले निरन्तर त्यो आयोगले काम गरिरहेको छ। त्यहाँ विज्ञहरूसहित, त्यो कुनै पार्टीको मात्रै होइन, त्यहाँ विज्ञहरूसहितको सबै प्रकारका जग्गा सम्बन्धी र पूर्जा सम्बन्धी समाधानहरू गर्ने काम अगाडि भइरहेको छ। र
मैले जानकारी मैले थपेको थिएँ प्रश्न, विपद जोखिम न्यूनीकरणको सवालमा सरकार र निकायले 5% बजेट छुट्याउनै पर्ने अनिवार्य कानुन छ। तपाईँहरू जस्तै सांसदले बनाउनु भएको, तपाईँ पूर्व सांसद भएको हिसाबले पनि त्यसको अनिवार्य कार्यान्वयन भएको छैन। त्यसका लागि कार्यान्वयन गराउनको लागि कति प्रतिबद्ध हुनुहुन्छ? किनभने सबभन्दा त बजेटै हो नि त चाहिने, बजेटै चाहियो केही काम गर्नको लागि पनि।
मैले त्यही प्राथमिकतामा राखेर यो बिचमा काम गरिरहेको कुरा मैले अघि अनुरोध गरेँ। म त्यही विषयमा एउटा सरोकारको महत्त्वपूर्ण विषय हो यो। समग्र देशभरिका लागि नीति बनाउने काम केन्द्रबाट भयो, त्यसपछि प्रदेशमा र स्थानीय तहमा जुन एसिमेट्री छ अर्थात् मिलेको छैन, केन्द्रले बनाएको र प्रदेशले बनाएको चाहिँ आपसमा बाझिने खालका कानुनहरू छन्, तिनलाई एकै ठाउँमा ल्याएर एकीकृतमा ल्याएर अर्थात् कन्ट्राडिक्टरी नहुने, एकले अन्तर्विरोधी नहुने खालको काममा अभियानै म चलाएर हिँडिरहेको र प्रतिबद्धता अर्थात् कानुन अनुरूप नीतिको प्रक्रियाभित्र ढालेर 5% छुट्याउनु पर्ने र त्यो खालका केन्द्रहरू बनाउनु पर्ने, जोखिम न्यूनीकरण मात्रै होइन कि त्यसलाई समयमै रेस्पोन्ड गर्नका लागि जुन ट्रेनिङहरू दिनुपर्ने हो, वडा तहसम्म संरचनाहरू बन्ने प्रक्रिया सुरु भएको छ। त्यसलाई निरन्तर खबरदारी गरेर तपाईँले सोधे जस्तो त्यसलाई क्रियाशील रहने र त्यो आउन सक्दछ भन्ने कुरा जुन एलार्मिङ सिस्टमहरू हामीले अहिले बनाएका छौँ त्यसलाई अगाडि बढाउने कामको लागि निरन्तर खबरदारी गर्ने मेरो प्रतिबद्धता छ।
हिजो मात्रै पनि म गएर मैले केही कुरा बोलेँ लाल पूर्जाका सम्बन्धमा। लाल पूर्जाको आयोग गठन भएको छ। सर्टकट कुरामा यो निर्वाचनका कारणले त्यो आयोगले काम गर्न पाएको छैन। निर्वाचन लगत्तै सबै बनेका लाल पूर्जाहरूलाई रातो पूर्जा बनाउने तयारीमा आयोग बनेर लागेको छ, त्यो म विश्वास दिलाउन चाहन्छु। र दोस्रो कुरा, मदनजीले कुरा उठाउनु भएको छ चुरोटको कुरा। मैले अहिलेसम्म चुरोट सेवन गरेको छैन, त्यसमा मेरो पूर्णतया तपाईँको पक्षमा म उभिनेछु। र तेस्रो कुरा, यो के अरे हाम्रो दुर्व्यसनीको कुरा छ, त्यो कुरालाई मध्यनजर नेपाली काङ्ग्रेसले तपाईँहरूले जिताउनु भयो भने भोलिका दिनमा एउटा तपाईँ भीमदत्त नगरपालिकाको वार्ड नम्बर 8 मा विपासना केन्द्र खुलेको छ र मैले धेरै ठाउँमा भन्ने गरे पनि छु। अब विपासना केन्द्रमा जानु, ध्यान गर्नु जरुरी छ युवा साथीहरूलाई। त्यो केन्द्रमा अहिले दुर्व्यसनमा फँसेका मानिसहरूलाई 10 दिन मात्र पनि हामीले विपासना केन्द्रमा ध्यान गरायो भने त्यो आफसे आफ छुट्टिने कुरा मैले तपाईँहरूलाई विश्वास दिलाएँ। दोस्रो कुरा, अब राजनीति पेसा होइन, राजनीति सेवा हो भन्ने धर्मका साथ हामी अगाडि बढ्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। भने यो स्वास्थ्य सम्बन्धी अस्पतालको व्यवस्थापन गर्नुपर्दछ। जुन अहिले व्यवस्थापन भएको छ त्यसैलाई व्यवस्थापन गर्ने हो। धेरै हामी शिक्षण अस्पताल खोलिहाल्ने, उ गरिहाल्ने भन्नुभन्दा पनि त्यसलाई डाक्टरको व्यवस्थापन गर्नु र केही इक्विपमेन्टहरू त्यहाँ ल्याउनु पर्नेछ। त्यो ल्याउने कुरामा म प्रतिबद्ध छु।
नेपालमा मात्र आउँछ त्यो भारतीय प्रहरीले 100मा आधी पर्सेन्ट रोक्छ होला कहीँ होइन, अब के मिल्दैन उसको उहाँबाट। सर्वप्रथम त के हो भनेपछि यहाँका जो छन् त्यहाँ अब बैठक बस्ने, त्यो बैठकमा चाहिँ कडा रूपमा लागु पदार्थ यहाँ आउनु हुँदैन भनेर कुरा राख्नुपर्छ त्यहाँ, होइन? भारतको कमजोरी र नेपालको कमजोरीले हो कि आउने भने। अब सानो 1 किलो टमाटरलाई समात्ने अनि लागु औषध सर सर आउँछ। यसको बारेमा मैले यति भिडियो बनाएको छु। अहिले पनि तपाईँ सार्वजनिक मञ्चको अगाडि जानुहोस्, इन्जेक्सनहरू अहिले पनि देखिएका छन् त्यहाँ। विगत 14 महिनादेखि बनाउँदैछु म लागु औषध सम्बन्धी। रह्यो अब आमाको र उहाँ दाईको कुरा, होइन? विगत 4 वर्ष अगाडि मैले एउटा बेरोजगारी मान्छे थिएँ, एउटा सानो ट्युबवेलको लागि मैले अनुदान मागेको थिएँ, तर त्यहाँ अनुदान कार्यकर्ताहरूलाई दिएको छ क्या। मैले पाइनँ एउटा ट्युबवेल, केही सागसब्जी लगाउँ, बेचेर गुजारा गरौँ केही भनेर सोचेको थिएँ, मलाई ट्युबवेल पाइएन। अहिले पनि मसँग प्रमाणसहित राखेको छु। अनि त्यहाँ ट्युबवेल दिएका छन् कार्यकर्ताहरूलाई, एक एक कार्यकर्ताहरूलाई दिएका छन्। दोस्रो कुरा, करोडौँको अनुदान जान्छ, 2 करोड 3 करोडको अनुदान जान्छ, कार्यकर्ताहरूलाई जान्छ। यी आमाले पाउने होइन अनुदान, ऊ दाइले पाउने होइन अनुदान। जो बेरोजगारी छ, जो गरिब छ, उसले पाउने अनुदान करोड पुँजीपतिले पाइरहेछ। पटक पटक विरोध पनि गरेको छु मैले योभन्दा अगाडि। 4 बिघा 5 बिघा जग्गा भएको मान्छेले अनुदान पाएको छ 70 लाख 80 लाख रुपियाँ। अनि जसको व्यापारै छैन त्यो अनुदान पाएर घर बनाएको छ, एउटा 400को ब्यानर हालेको छ अगाडि। अनि धेरै कुरामा अनुदान लिएर मैले फिल्ड भिजिट गरेको छु, मलाई सूचनाको हक त दिएन मलाई भीमदत्त नगरपालिकाले अथवा कतै पनि होइन। मैले फिल्ड भिजिट गरेको छु, कहाँ कहाँ अनुदान के के अनुदान गएका छन्, कति करोडमा गएका छन्, त्यो अनुदान वास्तविक पाउनुपर्ने उहाँ आमाले हो, उहाँ दाइले हो। सबैलाई धन्यवाद।
जो रोजगार दिने तिनले त्यो ओसार पसार गर्दैन अनि सेवन पनि गर्दैन। त्यसले यति गरेपछि त्यो लामो समस्या समाधान हुन्छ। यसमा मलाई भोट दिनु, म यसको लागि म गरिदिन्छु। ल, मैले चुनाव धन्यवाद।
म धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले एउटा आशा खोज्नु भएको छ, तपाईँहरूले जवाब खोज्नु भएको छ र त्यो जवाब दिने ठाउँमा म जाँदैछु। अहिले प्रारम्भिक चरणमा छु, परीक्षामा बसेको छैन, त्यहाँको सिस्टम बुझ्दैछु र के कसरी काम गर्ने भन्ने कुराहरू आफ्ना ढङ्गले तय गर्दैछु। अघि पूजा सुनार बहिनीले प्रश्न गर्नुभएको थियो। पूजा बहिनी हुनुहुन्छ? पूजा बहिनी, पूजा सुनार 10 नम्बर हुनुहुन्छ है? उहाँको प्रश्नको जवाबमा एकै सर्टिङमा दिन्छु। अघि हाम्रो हरिदाई मामाले पनि भन्नुभएको हो, मलाई लाग्छ दोधरा चाँदनीको 10 नम्बर त्यो एरिया राष्ट्रिय निकुञ्ज अन्तर्गत बफर जोन एरियामा पर्छ। त्यहाँ सुकुम्बासी समस्या समाधान आयोगले अहिले काम गर्न सक्दैन। राष्ट्रिय निकुञ्जको नीति जबसम्म सुधार हुँदैन, त्यो एरियालाई बफर जोनबाट जबसम्म हटाउँदैन तबसम्म हामीलाई त्यहाँ काम गर्न दिँदैन। त्यसकारण राष्ट्रिय निकुञ्जको नीति परिमार्जन गर्नुपर्ने आवश्यक छ। त्यो परिमार्जन गर्न राजसभा प्रतिबद्ध छ। दोस्रो कुरा हाम्रो महेश जोशीजीले दिनुभएको थियो, उहाँ सम्भवतः बेदकोट नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पनि हुनुहुन्छ। पहिला नेकपा समाजवादीबाट उहाँ चुनाव लड्नु भएको, अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकरण भइसकेपछि बाँसुरी ताराको प्रतिनिधित्व गर्नु जस्तो लाग्छ। र मैले प्रश्न सोध्नु पर्ने उहाँलाई थियो, उहाँले मलाई प्रश्न सोध्नु भएको छ। उहाँकै पार्टीको देवेन्द्र ढुङ्गानाजी सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष बस्नु भएको थियो। त्यो बेलामा के कति काम भए, के कति बाँकी रहे, यसको जवाब चाहिँ उहाँले दिनुपर्ने थियो, अब अथवा हाम्रो सम्बद्ध पार्टीले देला। तर अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि आयोगको अहिलेसम्म कुनै पनि आयोगमा बसेको चाहिँ छैन, यो कुरा म क्लियर पार्न चाहन्छु। अर्को कुरा, यो घन्टी कहाँ बजाउने, के के बजाउने भन्ने कुराहरू अलिक गरिरहनु भएको थियो। देश निर्माणका लागि, समृद्धि ल्याउनका लागि, जागरण र चेतना फैलाउनका लागि, परिवर्तनको सङ्केत गर्नका लागि, पारदर्शिता र जवाबदेहीका लागि र जनताको आह्वानका लागि यो घन्टी जुनसुकै ठाउँमा पनि बज्न सक्छ। यहाँ घन्टी कहाँ बज्यो, के बज्यो भन्ने होइन, यो घन्टी चुनाव चिन्हले देशमा के परिवर्तन गर्यो भन्ने कुराले अर्थ राख्छ। हामी परिवर्तन गर्नमा प्रतिबद्ध छौँ। अर्को कुरा, दुई तिहाई सरकार आएन, एकल सरकार तपाईँहरू भयो भने के गर्नुहुन्छ? एकल सरकार हाम्रो बहुमतको आएन भने सशक्त प्रतिपक्षीको भूमिकामा रहन्छौँ, राम्रो कामको समर्थन गर्छौँ, गलत कामको कडा प्रतिवाद गर्छौँ। यो कुरामा क्लियर हुन आग्रह छ। र अर्को कुरा, दुर्गा बहिनीले लागु औषधको कुराहरू गर्नुभएको छ। मैले अघि पनि यहाँहरूलाई भने, लागु औषध हामी रोक्ने कुरा मात्र गर्दैछौँ, कानुन देशमा बनेका छन्, त्यसलाई अक्षरशः हामी कार्यान्वयन गराउने निकाय कहाँ चुकिरहेको छ त्यसतर्फ हाम्रो ध्यान छैन। आज लागु औषध दुर्व्यसनी रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरी अन्तर्गत छुट्टै एउटा ब्युरो छ, त्यो ब्युरो कहाँ चुक्यो? अथवा हामीले उत्पादन गर्ने कम्पनीलाई कसरी हामीले कानुन बनाएर बन्द गर्न सक्यौँ सकेनौँ, सीमा नाकामा कडाइ गर्न सकेनौँ सकेनौँ सकेनौँ, र हाम्रो सुरक्षा निकायले किन त्यहाँ त्यसलाई ओसार पसारमा रोक लगाउन सकेन? अथवा हामीले जनचेतनामूलक कार्यक्रमहरू के कति गर्न सक्यौँ? हामीले ती कुराहरूलाई दुर्व्यसनी गर्नु हुँदैन भनेर पाठ्य पुस्तकमा हामीले कति समेट्न सक्यौँ, नीति बनाउँदाखेरि कति समेट्न सक्यौँ, यी कुराहरू अब आउँदाखेरि राजसभाले समेट्छ र कसैलाई तर्साएर होइन, धम्काएर होइन, व्यवहारमा उतारेर उहाँलाई नैतिक शिक्षा दिएको सिकाएर यी कुराहरू परिवर्तन गर्न सकिने कुरा छ। अघि महाकाली अस्पतालको विषयमा पनि केही कुरा आएको थियो। मैले अध्यक्ष यहाँ हुनुहुन्छ है, अध्यक्ष हुनुहुन्छ यहाँ। हिजो मात्रै वडा नम्बर 4 को एकजना मान्छे एक महिनादेखि जलेर घरमा बसिरहेको दर्दनाक तस्बिर मैले प्राप्त गरेँ। उहाँलाई त्यहाँ पठाएको छु, उहाँको आफन्त छैन। एक महिनादेखि जलेर पुरै शरीर जिउ जलेको छ, शरीरभरि किराहरू परेको छ। त्यस्तो अवस्था देखेपछि मैले हिजो उहाँलाई पठाएको छु। यो अवस्था आउँदैछ। हामीसँग पूर्वाधारको कमी हो भने पूर्वाधार मलाई लाग्छ महाकाली अस्पतालमा पर्याप्त छ। म पत्रकार महासङ्घमा हुँदाखेरि महाकाली अस्पतालको छानबिन समितिको सदस्य बस्याउँ, सम्भवतः हाम्रो लक्ष्मण तिवारीजी पनि हुनुहुन्थ्यो, भवरा रेग्मी सर पनि हुनुहुन्थ्यो। हामी त्यो छानबिन किन यहाँ चाहिँ उपचार हुँदैन, समस्या के हो भन्दा डाक्टर बस्न मान्दैनन्, स्कलरसिपमा पढेको डाक्टरले आउनै मान्दैन भन्ने अहिले पनि समस्या छ। अहिले डायलिसिस गर्ने बिरामीहरू, किडनीको बिरामीहरू थुप्रो छन्। यहाँहरूले 1 2 3 मा के चाहिएको हो त्यो पुरा गर्न राष्ट्रमा प्रतिबद्ध छ। 1 2 3 मा के चाहिएको हो? र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक हामी ठुल्ठुला दुर्घटना, अस्ति हिजो मात्रै म बैतडीबाट त्यो जन्ती बोकेको बस दुर्घटना भएका बिरामीलाई भेटेर आएको छु धनगढीको निशुल्क अस्पतालमा। उहाँहरू 13 जना बित्नु भएको छ आफन्तहरू, 27 जना त्यो अस्पतालमा उपचार हुनुहुन्छ। हामीले सुदूरपश्चिम प्रदेशमा एउटा सुविधा सम्पन्न अस्पताल बनाउन सकेनौँ, एउटा एयर एम्बुलेन्स स्थापना राख्न सकेनौँ, जसका कारणले आज कैयौँ मान्छेहरूले अकालमा ज्यान गुमाएका छन्। त्यसका निमित्त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले नीतिमै भनेको छ, पहिला उपचार, त्यसपछि पैसा, सक्नेले तिर्ने, नसक्नेको पैसा राज्यले तिर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले नीतिमै समेट्दैछ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यो शिक्षाको कसरी गर्नुहुन्छ, स्वास्थ्यमा के कसरी गर्नुहुन्छ भन्ने कुरा यो नवीनजी लगायतले सोध्नु भएको छ। हाम्रो देशमा शिक्षा नीति छ, शिक्षा मन्त्रालय पनि छ। आज हाम्रा छोराछोरीहरू 10 पास गर्यो भने विदेश गइरहेका छन्, शिक्षामा ठुलो पैसा विदेशी छ। तर म प्रश्न गर्न चाहन्छु, प्राध्यापकजीहरू पनि हुनुहुन्छ होला, विश्वविद्यालय अघि हामीले योगदान गर्यौँ, बनायौँ भन्ने पनि छ, कतिपयको त्यो कुराहरू पनि छ। तर आज हाम्रा छोराछोरी विदेश पढ्न जाने, तर विदेशका छोराछोरी यही विश्वविद्यालयमा पढ्ने गरी माहौल सिर्जना गर्न को बाधक बनेको छ, हामी त्यो कुरा बुझ्दैछौँ, यही विश्वविद्यालय पढ्ने गरी। र अन्त्यमा म के भन्न चाहन्छु भने, अघि हामी धेरै कुराहरू यो जुन अहिले आयोगहरू बनेका रहेछन्, 24 वर्षमा 34वटा आयोग बनेको रहेछ। हेर्नुहोस्, सुकुम्बासी समस्या समाधान आयोग 24 वर्षमा 34वटा आयोग, 24 वर्षमा 34 आयोग बन्दासम्म जनताले पूर्जा किन पाएन, यो प्रश्न सदनमा गएर सोध्दैछु। तलब भत्ता नेपाल सरकारको 24 वर्षसम्म खाने, आयोग 34वटा बनाउने, अनि चाहिँ जनताको पक्षमा पूर्जा नदिने, अहिले पनि दिन्छु, भोलि पनि दिन्छु, पर्सि पनि दिन्छु भनेर चुनावमा भोट माग्ने जो किसिमको एउटा खेतीपाती भइरहेको छ, यसलाई तत्काल राजसभाले रोक्छ र राजसभामा एकल बहुमत भयो भने पहिलो क्याबिनेटको बैठकबाट यी समस्याहरू दीर्घकालीन रूपले समाधान हुने गरी निर्णय गर्छ। यसमा हामी प्रतिबद्ध छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
साँच्चीकै अपाङ्गता मात्र होइन, यस्ता विभिन्न क्षेत्रमा यति प्रताडित र पीडित छ नेपाली जनता कि आज एउटा गजब किसिमको चाहिँ व्यवस्था स्थापित भएको छ। म आग्रह गर्न चाहन्छु उपेन्द्रजीको प्रश्नलाई, योभन्दा पहिला पनि हाम्रो लक्ष्मी के अरे यो हरेक क्लस्टर वाइज यदि नाम राखिएन भने त्यो निर्वाचन आयोगले मान्य नै गर्दैन। यसकारण हरेक पार्टीको अपाङ्ग नामहरू सुनिश्चित छ, त्यसमा दुई मत छैन। राज्यले तमाम कुराहरू, अपाङ्गताका कुरा होइन, अरू बेरोजगारीका कुराहरू, सुशासनका कुराहरू, कुनै पनि आम नेपाली जनतालाई खुसी पार्न नसकेपछि आजको व्यवस्था यो विडम्बना आज के अरे स्थापित भएको छ। विभिन्न प्रश्नहरू छन्, यति प्रश्नहरू छन्, ती प्रश्नका उत्तर दिने समय नै छैन। आज हामी क्याम्पेनिङको प्रक्रियामा पनि छौँ। आज केही पार्टीका राजनीतिक दलका साथीहरू रिसाएर उठेर गइ पनि सके। म आग्रह गर्न चाहन्छु, मुख्यतः यो देशको विडम्बना के हो भने अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षले बडा गहिरो प्रश्न राख्नुभएको थियो, जम्मै पार्टीहरू विदेशबाट परिचालित छन् भन्ने कुरा। यो कति गम्भीर प्रश्न हो भन्ने मलाई लाग्दछ कि जब कुनै ठुल्ठुला घटनाक्रमहरू सत्ता नै परिवर्तन हुने घटनाहरू घट्दाखेरि त्यो विदेशबाट परिचालित भएर भन्ने परिपाटी हाम्रा देशका ठुल्ठुला नेता र दलहरूलाई भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँदा, यो देशमा रोजगारी नपाउँदा, यो देशमा कल कारखाना स्थापित गरेर भन्दा, यो देशको आम जनता जति बेला पीडामा हुन्छ, प्रसव पीडामा हुन्छ, त्यो पीडालाई सम्बोधन गर भन्दा पटापट गोली हालेर चाहिँ मारिने प्रक्रिया त्यो विदेशबाट परिचालित हो कि होइन? त्यो त विदेशबाट परिचालित हुँदैन नि त। अनि जब सत्ता नै परिवर्तन हुने र भागाभाग हुने परिस्थिति सिर्जना भयो भने यो त विदेशीको चलखेल भयो भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ। यो देशका नागरिकलाई यही माटोमा रोजगारी दिने, आफ्नो भविष्य यही माटोमा सुनिश्चित हुने किसिमको बाटोमा हामी कहिले पनि नगएपछि यी ठुल्ठुला घटनाक्रम हुन्छन्।
हस्
यो घटनाक्रमपछि अब आमूल रूपमा परिवर्तन हुने गरेर यो देशको राज्य व्यवस्था र शासन व्यवस्था स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस् हस्।
यसर्थ म विनम्र आग्रह होइन, अब प्रश्न धेरैका उठिराखेका छन्, तपाईँले हस् भन्ने बसिराखेको छु। म अघि एकजना डाक्टर साहबले प्रश्न गर्नुभएको थियो, यो मैत्रीपूर्ण पर्यटन कसरी प्रवर्धन गर्ने भन्ने कुरा। त्यो गहिरो प्रश्न छ। एउटा विदेशीलाई 70-75 हजार अथवा 60-65 हजार अथवा 30-35 हजार के चाहिँ टिकट फेरले हाम्रो सुनापना हेर्न पाउन आउने, एउटा नेपालीले 6,000 मात्रै आउने, कति भिन्नता छ, कसरी पर्यटन प्रवर्धन हुन्छ भनेको के? मेरो पत्रकार सम्मेलनमा पनि मैले स्पष्ट भनेको छु, हाम्रो यो मुलुकको सबैभन्दा अब लाइफलाइन भनेको नै पर्यटन हो। पर्यटनलाई हामीले प्रवर्धन गर्न सकेनौँ भने हाम्रो विकास छैन। जति के अरे खोक्रा कुरा गरे पनि काम छैन। यो शिक्षण अस्पताल बनाए पनि यसलाई प्रादेशिक चाहिँ बर्दिया निकुञ्ज विदेशीहरूले भराभरी भएर चाहिँ चलिराखेको छ।
यो यहाँ आएर भाषण गर्नका लागि पनि होइन, अनि जसले गरेपछि यसले गजबै गर्छ भन्ने पनि आम पब्लिकमा पर्छ होइन। यो फ्लोरमा आएका क्वेसनहरूको सिधा सिधा आन्सर दिने कुरा हो होइन। म केही कुराहरू, एक दुईवटा कुराहरू मात्रै बोल्न चाहन्छु। यहाँ विकासका कुराहरू धेरै आए, तर सोर्स चाहिँ कहाँबाट हुन्छ भन्ने प्रश्नको चाहिँ कहीँबाट जवाफ आएन होइन।
देशमा धेरै खालका सोर्सहरू छन्, जसरी नदीनाला छन्, वन जङ्गल छ, जडीबुटी छ, खनिज पदार्थ छ, तामा, सुन, कोइला, थुप्रै खालका खनिज पदार्थहरू छन्। यहाँ चाहिँ पेट्रोलियम पदार्थहरू छ, इभन यतिसम्म कि युरेनियम पनि छ भन्ने कुराहरू छ। यी सोर्सहरूको प्रयोग गरेर चाहिँ देशलाई समृद्ध बनाउनुपर्छ भन्ने मलाई लाग्छ। तब मात्र देश विकास हुने हो। जनतालाई कर प्रत्येक वर्ष घटाउने नीति ल्याउनुपर्छ र सोर्सबाट चाहिँ इन्कम सोर्स चाहिँ बनाउनुपर्छ भन्ने कुरा हो। र लाल पूर्जाको कुरा यहाँ आयो। लाल पूर्जाको थुप्रै आयोगहरू बने, तर ती सरकार चेन्ज गर्ने बित्तिकै के हुन्छ, समाप्त हुन्छ। त आयोग चाहिँ स्थायी रूपमा एउटा म्यान्डेट दिएर स्थायी रूपमा भयो भने यदि लाल पूर्जा चाहिँ फिक्स तपाईँलाई दिनैपर्ने भन्ने एउटा म्यान्डेट दिएर स्थायी आयोगहरू बनाउनुपर्छ, तब मात्रै लाल पूर्जाको सुकुम्बासीको समस्या र आरक्षित समस्याहरू समाधान हुन्छ भन्ने मलाई लाग्छ।